बलि बने म सती भएर तिम्रो प्रथाको। बादिनी र देउकी हुँदै जेलिए तिम्रै माखे साङ्लोमा। आफ्नो अस्तित्वलाई युगौँदेखि तिम्रै भोकको भोजन बनाइरहे झुमा बनेर। मौन क्रन्दनशीलमा उनिएर अझै खेप्दैछु म छाउपडी। के गरिन तिमीलाई बलवान तुल्याउन मालिक? अनुवाद गराई सोह्र श्रृङ्गारमा मेरो मौलिक बालापनलाई टाँगिरह्यौ त्यो बसन्तपुरको झ्यालमा कुमारी नामाकरण गरी। क्रमशः चढ्दो उमेरका घाँटीहरूले आँखा चिम्लिँदै पिरहे पिरहे कलकलाउँदो वैंशधारा। रमितेहरूको टाउका टेकेर, रमितेहरूको टाउका टेकेर सभ्यताको उचाइ अग्ल्याइरहेछु यतिखेर म। यही उचाइबाट थाल्दैछु म एकदम एकदम नयाँ इतिहास। निफोने र पितृसत्तात्मक संस्कृति काला घुन र कसिङ्गर फाल्दैछु म। मान्दिन, मान्दिन म अब तिम्रा कुरीति कुप्रथा केही। बाँध मेरो विचारलाई तिम्रा खिया लागेका त्यही हतकडीले बाँध, उभ्याउ उही पुरानो कठघरामा। द्रोह विद्रोह जे भन मेरो अपराधलाई भोग्न तयार छु म सबै सबै सजाय। पिउँदा पिउँदै विष प्रथाहरू विषै नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। घाउ लाग्दैन समुद्रमा, रेट काट टुक्रा टुक्रा पारेर बहँदैन रगत समुद्रबाट। यति मात्र हो, सरल शान्त भइकन समुद्रले ज्वालामुखी ओकल्दछ। मालिक, म त्यही सीता हुँ, अग्नि डाहा सहँदै तिमीलाई राम बनाउने सीता। म त्यही द्रौपदी हुँ, कुरुक्षेत्रको नपुंसकता खेप्दै पाँच पाण्डवमा पुरुषत्व रोप्दै महाभारत बचाउने द्रौपदी। अनि म उही मन्दोदरी, रावण हुङ्कार बेल्दै लङ्का टल्काउने मन्दोदरी। छोपेर घुम्टोले सचेतनाहरू आफ्ना धुप धुवार गरी गरी उपवास बस्दै ऊर्जावान तुल्याई तिम्रो पुरुषत्व धान्नु छैन मलाई अब सामन्ती सत्ता। सुन्नु छैन कुनै कुनै बलात्कारी खबर। निकालेर घरबाट जनक नन्दिनीहरूलाई आदर्श बनेपछि तिम्रो अस्तित्व। निकालेर घरबाट जनक नन्दिनीहरूलाई आदर्श बनेपछि तिम्रो अस्तित्व, त्यागेर पत्नी नाबालक शिशुलाई तथागत कहलिएपछि तिम्रो बुद्धत्व, म दासी भएकी हुँ। मालिक, आदर्श र वैदुष्यमा उपहास भएकी हुँ। त्यसैले उभ्याउन आदर्श र वैदुष्यता बौराउँदै साहसहरू विचारका उर्वरा गराहरूमा सञ्जीवनी मलजल गर्दैछु म मालिक। भो नसुनाउनु मलाई अब तिम्रा थोत्रा तन्त्र मन्त्र केही पनि। म आफ्नो नीति आफै बनाउँदैछु। पिउँदा पिउँदै विष प्रथाहरू विषै नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। धन्यवाद।